अहिले नै भन्दैछु, मारिदिन्छौँ हामी यो हर्क साम्पाङलाई। ए, यसको मुख चुप लाएर बसाऊ है सरकार, मुख चुप लाएर बसे। यसले अति अति गरिरहेछ, यसले नेपालले ढुङ्गा बोक्ने भरियाले अति गरिसकेको छ। यो बाहिरै खतम भित्रै खतम भएको मान्छे मासाले त्यसको घरमा आगो लाग्नु पुगाउँछौँ हामी। अत्याचार भइसक्यो यसको, दमन अत्याचार भइसक्यो, यसको मुख धेरै क्षुद्र भइसक्यो है।
सांसद हर्क साम्पाङलाई ज्यान मार्ने धम्की आएको छ। सामाजिक सञ्जाल टिकटक मार्फत एक युवतीले उनलाई ज्यान मार्ने धम्की दिएकी हुन्। रासोपाको विरोधमा बोलिरहेका सांसद साम्पाङको मुख बन्द गर सरकार, नत्र हामी मारिदिन्छौँ भन्दै उक्त युवतीले धम्की दिएकी हुन्। साम्पाङलाई तथानाम गाली गर्दै घर जलाइदिने समेत धम्की दिएकी छिन्।
सरकार, यो हर्क साम्पाङ कहाँको जन्तु हो? यो कहाँबाट पैदा भयो हाम्रो देशमा? यो भेडा, यो जन्तु कहाँबाट पैदा भयो? यो जानवर कहाँबाट पैदा भयो? यसको मुख चुप लाएर बसाऊ है सरकार, मुख चुप लाएर बसे। यसले अति अति गरिरहेछ यसले। यो भेडा साला गेट पाले ढुङ्गा बोक्ने भरियाले अति गरिसकेको छ। यो बाहिरै खतम भित्रै खतम भएको मान्छे काठमाडौँबाट यस संसद भवन टेक्नुभन्दा अगाडि हामीलाई मारिदिन्छौँ है सरकार, अहिले नै भन्दैछु, मारिदिन्छौँ हामी यो हर्क साम्पाङलाई। मासाले त्यसको घरमा आगो लाग्नु पुगाउँछौँ हामी। अत्याचार भइसक्यो यसको, दमन अत्याचार भइसक्यो, यसको मुख धेरै क्षुद्र भइसक्यो है। यो साला गेट पाले साला दुई कौडीको साला खातेको अलिक किराको नाल साला, बाहिर हेर्दै घिन लाग्दा भित्र हेर्दै घिन लाग्ने मान्छेको अत्याचार भइसक्यो यसको। यसको मुख चुप लगाऊ है सरकार।
उक्त धम्कीपूर्ण भिडियो भाइरल भएसँगै सांसद साम्पाङले सीआईबीमा उजुरी दर्ता गराएका छन्। उनले सामाजिक सञ्जालमा उक्त युवतीमाथि सीआईबीमा उजुरी दर्ता गराएको जानकारी दिएका हुन्। उनी भन्छन्, मैले प्रतिपक्षको भूमिका निभाउँदै गर्दा यो रासोपाके समर्थकले मलाई ज्यान मार्ने, मेरो घर जलाउने धम्की दिएको रहेछ। यही हो त रासोपाको समर्थकको लाइन? आजै सीआईबीमा उजुरी लगाउँदैछौँ, हेरौँ सीआईबीले काम गर्छ कि गर्दैन। सरकारको एकपक्षीय दादागिरी रहे देश अराजकताले निल्नेछ। हर्क साम्पाङले सीआईबीमा उजुरी दिएको खबर बाहिरिए लगतै उक्त युवतीले आफ्नो सामाजिक सञ्जाल मार्फत भिडियो हटाएकी छिन्। साथै उनले आवेशमा बोलेको स्वीकारेकी छिन्। तर उनले आफूलाई सीआईबीले लानु अगाडि साम्पाङको संसद पद खारेज हुनुपर्ने बताएकी छिन्। उनले आफूसँगै साम्पाङलाई पनि सजाय दिने चेतावनी समेत दिएकी छिन्।
हिजो मैले आवेगमा आएर हर्क साम्पाङप्रति भिडियो बनाएको थिएँ। त्यो भिडियो हर्क साम्पाङले राख्ने भ्याएछन् कि, तर एउटा प्रधानमन्त्री जस्तो मान्छेलाई, एउटा सांसद जस्तो मान्छेले मापसे र लापसे चेक गर्छु भन्ने उसको चाहिँ कहाँसम्मको जायज कुरा हो त? त्यो जायज कुरा हो त? उसले भन्ने कुरा हो त्यो? यो प्रधानमन्त्रीलाई त जनताले जिताएर पठाएको हो नि त, जनताले जिताएर पठाएको। मैले आवेशमा आएँ, मैले भने होइन, आवेशमा आएर भने, ठिकै गरेँ, गल्ती गरेँ होला, मैले आवेशमा आएर भने, तर उसको पनि अलिकति मुख चाहिँ जोगाएर राख्नुपर्छ है। सांसद भएर हर्क साम्पाङजी, तपाईँ पनि अलिकति बोल्नु पायो भने जताभावी नबोल्नु के, जनता त्यत्तिकै फ्रस्ट्रेसन भइरहेको बेलामा यस्तो नबोलिदिनु के तपाईँ पनि आएर। म रासोपाको कार्यकर्ता पनि होइन, म कोही पनि होइन। जस्ट मैले रासोपालाई समर्थक गरेको हो कि यो देश राम्रो दिशातिर जाओस् भनेर मैले समर्थक गरेको हो रासोपालाई। यो कुराहरू अन्यथा नलिनु होला। बल्ल हाम्रो देशले न्याय पाइरहेको छ यो टाइममा पनि अब जथाभावी बोल्दै हिँड्ने, जथाभावी गर्दै हिँड्ने भनेको यो राम्रो हुँदैन के, हुँदैन, यो सहनीय कुरा हुँदैन। सो मैले हिजो बोलेँ, आवेशमा आएर बोलेँ। अब त्यो आवेशमा आएको मान्छेले बोलिहाल्छ, आवेशमा बोल्छ होइन, ल ठिकै छ, तपाईँ पनि आफू जथाभावी नबोल्नु होला के, जथाभावी नबोल्नु होला। हर्क साम्पाङजी, योभन्दा अगाडि म पनि तपाईँको फ्यान थिएँ के। जब तपाईँको मुख यसरी चल्यो नि, त्यहाँदेखि नि तपाईँलाई मैले मन पराउन पनि छोडेको कारण पनि यही हो कि तपाईँको मुख अलिकति सम्हालेर बोल्नुहोस्। एउटा सांसद पद जस्तो मान्छे, सांसद जस्तो मान्छेले जथाभावी बोल्दै हिँड्नु तपाईँको चाहिँ कहाँको जायज हो? एउटा प्रधानमन्त्री र मन्त्रीलाई मापसे र लापसे चेक गर्छु भन्ने तपाईँको चाहिँ कहाँको जायज कुरा हो? तपाईँ चाहिँ किन, तपाईँ चाहिँ पर्नुहुन्न र यो केसमा? तपाईँले मलाई सीआईबीले लानुभन्दा अगाडि तपाईँको पनि सांसद निलम्बन हुनुपर्छ, बुझ्नुभयो? हुनुपर्छ। तपाईँले चाहिँ जायज बोल्नुभएको, तपाईँलाई पनि म कारबाही गरिदिन्छु, तपाईँलाई पनि म कारबाही गरिदिन्छु होइन। त्यस्तो कुरा नगर्नु। मैले हिजो आवेशमा बोलेँ, आवेशमा आएर बोलेँ होला मैले होइन। आवेशमा आउने बित्तिकै मान्छेले यो गर्छ र त्यो गर्छ गरिहाल्छ भन्ने होइन, केही पनि गरिँदैन, आवेश हो त भनेको। तपाईँ पनि आफ्नो सांसद जस्तो मान्छे है, तपाईँ सांसद जस्तो मान्छेले अलिकति मुख सम्हालेर तपाईँ आफ्नो कामतिर काम गर्न पठाएको हो जनताले तपाईँलाई, के मुख बजाउन पठाएको होइन नि त, मुख बजाउन पठाएको होइन के, होइन। म रासोपाको कोही पनि होइन, कार्यकर्ता कोही पनि होइन, जस्ट देशको लागि मैले समर्थक गरेको हो कि रासोपा आइसकेपछि त केही न केही हुन्छ भनेर। हामी जनताहरू त्यति फ्रस्ट्रेसन भइसकेका छौँ, त्यति फ्रस्ट्रेसन भइसकेको हो कि हामी, होइन।